हेलो गाइस, सेवारो नमस्कार। आज चाहिँ म धेरै दिन बादमा तपाईहरुलाई म सानो चिटिक्क परेको पार्क लाँदैछु। मेरो नाति छोराहरूसँग, छोरीहरूसँग, बुहारीसँग, हैन देहाङ? हामी कहाँ जाने देहाङ?
झन्डा पार्क भन। सबैभन्दा धेरै आन्टीले बोक्छ अरे है।
अनि हो त नि, म त बोक्छु मेरो नातिलाई। बल्ल बल्ल पसिनै पसिना भएर आइपुगेँ गाइस। तपाईँहरू पनि आउनु होला, फुर्सदलाई सदुपयोग गर्नु होला।
डान्स गरिदिनु त ल एकचोटि।
हेर्नुहोस् गाइस, धरान 14 झन्डा पार्कमा हामी अहिले आइरहेको छौँ। यस्तो सानो चिटिक्क परेको एकदम रमाइलो पार्क रहेछ, होइन बुहारी? राम्रो छ, सानो चिटिक्क परेको।
राम्रो छ।
सबैलाई के भन्छौ तिमी?
सबैलाई एकचोटि घुम्न आउनु होला भन्न चाहन्छु।
फ्रेस हुन आउनु होला भन्छौ?
आँखाको रमाइलो,
मनको रमाइलो, रमाइलो छ, तर कुहिरो लागेर यस्तो देखिरहेछ गाइस।
लु गाउ छिटो, लाज लाग्यो होला।
यता हेरेर।
हेर न साथी, हेर न। पानी मुनि माछा
यसो त पानी मुनि माछा, पानी मुनि
पानी तल झन्। हामी त माथि पहाड। अहिले उयो पर्किने पर्यो ल।
आज कहाँ आएको रहेछ यसमा?
झन्डा पार्कमा।
कस्तो भयो अनि धेरै दिन पछाडि बाहिर निस्किँदा?
सास फुलिरहेछ मेरो।
सास फुल्यो? आम्मामा, सास बढ्यो भन्न फुल्यो होइन?
सास बढ्यो।
रमाइलो छ धरान? छ कि छैन हौ?
छैन अहिले त।
अहिले चाहिँ छैन अरे गाइज, तर मेरो लागि चाहिँ रमाइलो छ है गाइज। फेरि यस्तो दामी छ, हाम्रो बुहारी यस्तो रनिङ हान्दै हुनुहुन्छ पुरा। आकाङ्क्षा पनि कुद्दैछ। लु फर्स्ट प्राइज कसले पाउने है? खै यतिकै कुदेको कुदा होइन, गोजीमा हात लगाएर कुदेको त चाहिँ।
त्यहाँ राख्नु नि।
ल अब ढले ढलेमा सबै यहाँ राखेर सबै नाच्नु।
त्यहाँ झर्नु नानी, नाति झर्नु।
हामी जाने होइन अब? ल आऊ ल मेरो नाति र म। ल गाइज, यति भन्दै यतिन्जेल हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद सेवारो। नमस्कार, bye bye, have a good night, tata. यति देखाउँदै आजको दिनलाई बाई बाई भन्दै म हजुरहरूलाई धरान देखाउँदै देखाउँदै जाँदैछु गाइज। उकालो छ, हिँड्नु सक्ने अवस्था छैन, देखिँदैन रहेछ त।